Talk of the Town, sponsored by
All in Grand Towers at Tokha. Live where you belong.
Talk of the Town.
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा आज पनि हामी भूकम्पसँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएका छौँ। हामीलाई आशा छ यस वर्षको दशैं र तिहारमा तपाईँहरूले भूकम्पसँग सम्बन्धित विषयवस्तुहरूमाथि चर्चा गर्नुभयो, छलफल गर्नुभयो, तपाईँको घरमा पनि यसबारेमा कुराकानी भयो होला भन्ने हामीले अपेक्षा लिएका छौँ। भूकम्पको सन्दर्भमा कुरा गर्दाखेरि हामीले भूकम्पको विषयलाई बिर्सन खोजे पनि भूकम्पले भने हामीलाई सचेत गराइरहेको छ। तिमीहरूको अघिल्तिरै छु है म भनेर बारम्बार सचेत गराइरहेको प्रसङ्ग छ। यसबारेमा कुरा गर्दाखेरि हालै टर्कीमा फेरि एउटा विनाशकारी भूकम्प गएको छ र त्यो विनाशकारी भूकम्प 7.2 रेक्टर स्केलको हो, जसले गर्दा 200 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ, सयौँ घाइते भएका छन्, उद्धार कार्य चलिरहेको छ। यो प्रसङ्गमा कुरा गर्दाखेरि फेरि पनि एकपटक यहाँहरूलाई हामी गएको असोज 1 गते नेपालको पूर्वी क्षेत्र ताप्लेजुङ र भारतको सिक्किम सीमा क्षेत्रमा गएको 6.8 रेक्टर स्केल भूकम्पको प्रसङ्ग कोट्याउन चाहन्छौँ। यस प्रसङ्गको कुरा गर्दा उक्त भूकम्पले पारेको प्रभाव सम्बन्धी यो रिपोर्ट तपाईँहरू समक्ष एकपटक फेरि पनि हामी प्रस्तुत गर्न चाहन्छौँ।
Talk of the Town.
भूकम्प एउटा अज्ञात भय तर टार्नै नसकिने प्राकृतिक यथार्थ। यसबाट भाग्न जतिसुकै कोसिस गरे पनि फन्दामा नपरी सुखै छैन। गरिब भन्दा गरिब देश होस् वा 101 विकसित मुलुक, यसको पन्जामा नपरी सुखै छैन। भूकम्पकै कारण वर्षेनी थुप्रै मुलुकमा सयौं नागरिकले ज्यान गुमाउने गरेका छन् भने भौतिक रूपमा हुने क्षति त अकल्पनीय नै। थुप्रै देश यसको वास्तविकतासँग जम्का भेट गरिरहन्छन् र पनि सतर्कता र बस्ने उपायका बारेमा कम सचेत देखिन्छन्। भूकम्पका दृष्टिले विश्वका थुप्रै संवेदनशील मुलुक जस्तै नेपाल पनि मुख्य हो। नेपालमै पनि पटक पटक आएका भूकम्पका कारण थुप्रै नागरिकले ज्यान गुमाएका छन् भने करोडौं मूल्य बराबरको भौतिक क्षति बिहोर्नु परेको छ। यस्तै चेपमा रहेको नेपालमा पछिल्लो पटक यही असोज 1 गते साँझ 6.8 रेक्टर स्केलको भूकम्प आयो। नेपालको ताप्लेजुङ र भारतको सिक्किम सीमामा गएको भूकम्पका कारण 6 जनाले ज्यान गुमाएको सरकारी तथ्याङ्क छ भने संचार माध्यमहरूले 8 जनाको मृत्यु भएको जनाएका छन्। अत्यन्त जोखिमयुक्त भौगोलिक बनोटमा रहेको नेपालमा यस भूकम्पमा परी दर्जनौं घाइते बनेका छन्, जसमध्ये कतिपयको अझै उपचार भइरहेको छ। झण्डै 3000 घर क्षतिग्रस्त बनेको तथ्याङ्क छ। भनिन्छ विपत्ति बाजा बजाएर आउँदैन, त्यस्तै भयो यसपटक पनि। कोही काममा व्यस्त त कोही काम सकेर फर्कँदै गरेका समयमा भूकम्पको धक्का महसुस हुँदा मानिसहरू त्रसित बने। सडकमा गुडिरहेका सवारी साधनहरू एकाएक असन्तुलित जस्तो बन्न पुगे। रुख र बिजुलीका पोलहरू हल्लिन थाले। भूकम्पको नाम सुन्दैमा आङ सिरिङ्ग गर्नेहरूले पनि यसपटक प्रत्यक्ष अनुभव गर्न पाए। विक्रम सम्वत 1990 साल माघमा आएको 8.4 रेक्टर स्केलको भूकम्पको लीलाबारे सुन्ने र पढ्ने मात्रको पुस्ताले पनि भूकम्पलाई आफ्नै आँखाले देखे, बुझे र अनुभव गरे। हाम्रो देशको तयारी र सचेतनालाई हेर्ने हो भने 90 सालपछिको ठूलो भूकम्प आए पनि क्षति चाहिँ कमै भएको मान्नुपर्छ। नेपालको ताप्लेजुङ र भारतको सिक्किम सीमामा गएको यो भूकम्प भयंकरको आँधी आउनु अगाडि चेतावनी मात्र हो। यसपटकको भूकम्पले कम क्षति गरेकै आधारमा हामीले हेलचेक्राइ गर्यौं भने त्यस्तै निम्त्याउने अकल्पनीय परिणाम बिहोर्नुको कुनै विकल्प छैन। किनकि न त हामीले भूकम्पबाट बस्ने बारे यथेष्ट चेतना जगाउन सकेका छौं, न त भूकम्प पछिको उद्धारका लागि तयारी नै। 90 सालकै जत्रो भूकम्प र त्यत्रै थर्कन आएमा नेपालमा 1 लाख भन्दा बढीले ज्यान गुमाउने र 3 लाख भन्दा बढी घाइते हुने विज्ञहरूले जनाएका छन्। घर भवनहरू 60, पुल 50, बाटो 10, बत्ती 40, संचार 60% र खानेपानी लगभग पूर्णत ध्वस्त हुने प्रतिवेदन छ। यस्तोमा सरकारी, गैर सरकारी र निजी तहमा भएका हाम्रा तयारी र सचेतना अत्यन्त कमजोर भएकाले पनि हामी फेरि पनि जोखिममै छौँ। भवन निर्माण आचार संहितालाई लत्याउँदै अव्यवस्थित घर निर्माण गर्न नै हाम्रो मृत्युको कारण हो। त्यसैले भवन आचार संहिता अनिवार्य कार्यान्वयन गराउनु पहिलो प्राथमिकता बनेको छ। विपत्तिपछि पछुताउनु भन्दा पहिले नै सतर्क हुनु नै बुद्धिमानी हुनेछ कि कसो त?
Talk of the town.
यो रिपोर्टसँगै यहाँहरूलाई हामी असोज 1 गतेको भूकम्पले प्रभावित बनाएको दोलखा र धनुकुटाका बासिन्दाहरूसँगको कुराकानी र त्यस क्षेत्रको जनजीवनको यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
Talk of the town.
Dolakha जिल्लामा पनि प्रभाव रह्यो, पूर्वी नेपालको जस्तो यहाँ छैन। 300 भन्दा बढी व्यक्तिहरूको अहिले पनि निवेदन प्राप्त भइरहेको छ। ध्वस्तै भएका घरहरू साह्रै कम छन्, हामी अनुसन्धान गर्दैछौँ र 300 जति घरहरू चाहिँ व्यक्तिको चर्केको छ। अब ती घरहरूमा मान्छे बस्न पनि सक्छन्, कुनै कुनै घरहरू चाहिँ त्यसलाई डिसमेन्टल गरेर अन्त पनि जानुपर्ने हुन्छ र सबै टोली हाम्रो प्राविधिक सम्बन्धित ठाउँमा पुगिसकेका छैनन् र जाँदै पनि छन्, छानबिन हुँदैछ। र विशेष गरेर सार्वजनिक विद्यालयहरू 37वटा जति विद्यालयहरू चाहिँ आंशिक र पूर्ण ध्वस्त भएका छन्। पुरानो पहिलेदेखि बनेका स्कुलहरू र केही नयाँ बनेका विद्यालयहरू पनि बिग्रेका छन्। 7वटा जति स्वास्थ्य चौकीहरू ती पनि असर आंशिक र पूर्ण क्षति भएको छ। एउटा गाविस र केही केही दुध सङ्कलन केन्द्र त्यस्ता सामाजिक गुम्बाहरू चर्किने र भत्किने कामहरू भएको छ।
लाइब्रेरी र गाडाङ्डा गुरुङ यो के अरे जस्तो हल्लेर यो लडिहाल्यो, हामी उतापट्टि थियो। अनि उताबाट हामी सबै बाहिर निस्क्यौँ। कमसेकम 1.5 मिटर आयो होला। बाहिर निस्किनेसम्म पनि हराएन त्यो।
कति डर लाग्दो रहेछ भुइँचालो?
डर लागिहाल्छ, डर लाग्यो। यही हल्लियो यता उता यता उता गऱ्यो।
अब चरक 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 लक लक करक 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 चरक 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 गरिने लगभग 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 गरिने घर सबै हल्लिने। अब अर्को घर
त्यो हल्लियो अनि हल्लिसकेपछि के गर्नुभयो तपाईँहरूले?
अब मुटु ढुक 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 प्रेसर आइभएको, डर लाग्यो, बस्यौँ नि एकछिन बाहिरै बस्यौँ सबै। अनि फेरि गयौँ, नजर लाग्यो।
ए त्यो माथिल्लो घरतिर गयो, भुइँचालो आयो भुइँचालो भाग बाहिर यसरी भाग भने। त्यो बाबा भुइँचालो आयो भने चाहिँ म जुर्काउनु साथ त मलाई नै माथि लक पकाउनु थाल्यो, ढुङ्गै कराकरा कुरो फाल्नु लाग्यो। अनि ढुङ्गा अब के गर्ने, अब मलाई को कित्ने भयो ढुङ्गाले चाहिँ भनेर चाहिँ अनि त्यो बोलामासँग त निकै बेर हल्लायो। अनि कडी कडी पछाडि चाहिँ अब घर चाचो चुचा पारिहाल्यो। अनि भोलिपल्ट त्यो दिन त थाहा भएन, भोलिपल्ट यसो अलिअलि चर्काएको छ कि घरतिर।
अनि म त त्यहीँ भुइँमा बसेर मेरो मेरो भने भएर मेरो मेरो भने नि भत्काउने बेलामा मर्ने बेला मरिहालिन्थ्यो, मर्ने भए। अरू चाहिँ सबै बुढाबुढी सबै त्यहाँ आँगन मिसेर बस्नु भएको रहेछ।
यस्तो घर अब धराप भइहाल्यो, फेरि भुइँचालो लान्छ ती किचेर मार्छ हामीलाई बुढाबुढीलाई त के गर्नु। माइतमा हेरे त्यस्तै बाबुआमाको घर त्यस्तै गरी लहरो खामराङ खुमरुङ बुढा बाबुआमा थिए। यो घर यस्तो हुँदा के गर्नु, कुन दिन त्यहाँ सुन्छ मेरो नाति सुत्छ के, हेर्नु न आफू त मारेर ए त्यहाँ किचन उता लड्छ होला, आफू त मऱ्यो नि केही छैन, मेरो नाति सुत्छ यहाँ, नाति चाहिँ पक्का पनि नातिले कुन दिन किचकाच पार्छ भन्छ। त्यही त हो नि, पिर लाग्दैन त, बाख्रा यहीँ हुन्छन्, राखान धरन यहीँ छ, अनि पिर भइहाल्छ नि जसलाई पनि।
मिडियाहरूले जुन एउटा चाहिँ एजुकेसन जस्तो दिइरहेछ त्यसैलाई सम्झेँ क्या त्यतिखेर। अनि म दौडेर बाहिर जान त सकेन, अब सबै दौडेर मलाई छोडेर गइहाल्यो। अनि म चाहिँ त्यो दलिन मुनतिर त्यो प्रोटेक्सनको लागि त्यहाँ बसेँ।
त्यो बेलामा पनि तपाईँको लचक लचक पृथ्वी पनि लचक लचक गरिरहेको
थियो। त्यो आँपको रुख र त्यो काँक्रोको त्यो अलिअलि भर्खर सिद्धथ्यो, त्यो त स्याङ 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 झाँक्री कान्छ त कान्ने नि।
हामीले चाहिँ पछि चाहिँ थाहा पायौँ, हिँडिरहेको थियौँ, गाडी आइरहेको थियो त्यही बेला, त्यही भएर पछि चाहिँ थाहा पायौँ।
त्यो पर
मार्बोमा र स्कुलतिरको पनि छ नि दाङदुङ।
स्रोत केन्द्र भवन चर्किया छ, पहिला नि चर्क्या हो, त्यसमाथि
रातो
मेरो विद्यालयको स्रोत केन्द्र भवन बस्नै नहुने गरी क्षति भएको छ भनेदेखि यो पूर्वपट्टि रहेको एउटा विद्यालयको चाहिँ एउटा पाखा गाराको पाखा चाहिँ सबै झऱ्यो। अनि हामी आएर चाहिँ अब हल्लाखल्ल गऱ्यौँ। अनि विभिन्न ठाउँमा चाहिँ रेडक्रस लगायत जिल्ला शिक्षा कार्यालय, सिडिओ कार्यालयमा चाहिँ हामीले निवेदन गऱ्यौँ। त्यस पछाडि प्रहरी टोलीसहित केही मान्छेहरू आएर यहाँ चाहिँ अवलोकन गरेर अनि यहाँको क्षति विवरण चाहिँ टिपेर लानुभएको छ।
अबदेखि यहाँको धेरै मान्छेहरूलाई थाहा भयो कि घरहरू यसरी चाहिँ अब धेरै ठुला ठुला बनाएर लता प्राविधिक सल्लाह नलिकन बनाउँदाखेरि यो बेला चाहिँ एकदमै त्रसित हुनुपर्दो रहेछ भन्ने मान्छेहरूलाई यहाँ थाहा छ। र मलाई पनि घरहरू बनाउँदा जे होस् टेलिभिजनतिर कहिलेकाहीँ हेर्ने सुन्ने गरिन्थ्यो, घरहरू चाहिँ साँच्चै वास्तवमा अलिक पक्का नै बनाउनु पर्ने रहेछ भन्ने यो भूकम्पबाट धेरै महसुस भएको छ मलाई चाहिँ।
भुइँचालोबाट बच्न टेबल मुनि बस्ने अनि भुइँचालो आउँदा घर वरिपरि नबस्ने, खुल्ला ठाउँमा गएर बस्ने, त्यति हो मलाई आउने।
यो कुरा कसरी थाहा भयो तिमीलाई?
मैले किताबमा पढेको।
म चाहिँ उयो खाटमा चाहिँ गुल्टिँदै गुल्टिँदै गएँ, अनि त्यसलाई उयो सिटमै डियोमा ठोकेर टाउकै ठोकेर उयो मम्मी के अन्त मम्मी भुइँचालो के आयो भने के आयो भनेको अनि भुइँचालो आयो भुइँचालो आयो भन्यो। उयो बाहिर जानुपर्छ अनि भित्रै बस्यो भने चाहिँ उयो भुइँचालोले घर भत्काएर मारिदिन्छ।
Talk of the Town.
Talk of the Town, sponsored by
All in Grand Towers at Tokha. Live where you belong.